उत्पत्ति 50 अध्याय। याकूबलाई गाडेको। योसेफ आफ्ना बुबामाथि घोप्टो परेर रोए र तिनलाई म्वाइँ खाए। तब योसेफले आफ्नो सेवामा हुने वैद्यहरूलाई आफ्ना पिताको लाशमा सुगन्धित लेप मल्न लगाए। यसकारण ती वैद्यहरूले इस्राएलको लाशमा सुगन्धित लेप मले। त्यसको निम्ति 40 दिन लागेको थियो, किनकि सुगन्धित लेप लगाउन यति नै दिन लाग्थ्यो। तिनको निम्ति मिश्रीहरूले पनि 70 दिन शोक मनाए। तिनको निम्ति शोक मनाउने दिन बितेपछि योसेफले फारोका भारदारहरूसँग यसरी कुरा गरे, यदि तिम्रो निगाह ममाथि छ भने कृपा गरी यो मेरो कुरो फारोकहाँ लगिदेओ। मेरो बुबाले मलाई यसो भनेर शपथ खान लगाउनुभयो, म मर्न लागेको छु। कनान देशमा म आफैले खनेर बनाएको मेरो चिहानमा मलाई गाड्नु। यसकारण कृपा गरी गएर मेरो बुबालाई त्यहीँ गाडेर फर्किआउन पाऊँ। फारोले जवाफ दिए, तिमीलाई उनले शपथ खान लगाए बमोजिम गएर तिम्रा बुबालाई गाड। यसैले आफ्ना बुबालाई गाड्न योसेफ गए। तिनका साथमा फारोका सारा अधिकारीहरू, उनका भारदारहरू र मिश्रका सबै मुख्य मानिसहरू, साथै योसेफका परिवारका सबै र तिनका दाजुभाइहरू र तिनका बुबाका परिवारका सबै गए। केवल तिनीहरूका बालबच्चा, तिनीहरूका बगाल र बथान गोशेन प्रदेशमा नै छोडिएर रहे। तिनका साथमा रथहरू र घोडाचढीहरू पनि गए। त्यो एउटा ठूलो मलालीको समूह थियो। जब तिनीहरू यर्दन नेरको आताददेखि खलामा आइपुगे, तब तिनीहरूले साह्रै अफसोस गरेर रुवावासी गरे। अनि त्यहाँ योसेफले 7 दिनसम्म आफ्नो बुबाको निम्ति विलाप गरे। त्यस देशका बासिन्दा कनानीहरूले आतादको खलामा गरेर विलाप देखेर भने, यो त मिश्रीहरूको ठूलो विलाप रहेछ। यसकारण यर्दन नेरको त्यस ठाउँको नाउँ हाबिल मिस्राइम राखियो। त्यो यर्दन पारिपट्टि छ। यसरी याकूबले तिनीहरूलाई आज्ञा गरे बमोजिम छोराहरूले गरे। तिनका छोराहरूले तिनलाई कनानसम्मै पुर्याए र हित्ती एप्रोनसँग खेतसमेत अब्राहमको चिहान बनाउनलाई किनेको ओडार, अर्थात् मम्रे नेरको मकपेलको खेतमा भएको ओडारमा तिनलाई गाडे। आफ्ना बुबालाई गाडिसकेपछि आफ्ना दाजुभाइहरू र आफ्ना बुबालाई गाड्न तिनीसँग गएका सबैका साथमा योसेफ मिश्रमा फर्के। बुबाको मृत्यु भएको देखेर योसेफका दाजुभाइहरूले आपसमा भने, सायद अब योसेफले हामीसँग दुश्मनी गर्नेछ र हामीले उसलाई गरेको सबै खराबीको बदला लिनेछ। यसैकारण उनीहरूले यसो भनेर योसेफकहाँ खबर पठाए, मर्नुभन्दा अघि तपाईँका बुबाले यस्तो आज्ञा दिनुभएको थियो, तिमीहरूले योसेफलाई भन, कृपा गरी उनीहरूले तिमीसित खराबी गरेमा तिम्रा दाजुका अपराध क्षमा गर। अब बिन्ती छ, कृपा गरी तपाईँका बुबाका परमेश्वरका दासहरूका अपराध क्षमा गर्नुहोस्। उनीहरूको यस्तो कुरा सुनेपछि योसेफ रोए। तिनका दाजुहरू पनि आएर तिनका सामुन्ने घोप्टो परेर भने, हेर्नुहोस्, हामी तपाईँका दास हौँ। तर योसेफले उनीहरूलाई भने, नडराऊ, के म परमेश्वरको स्थानमा छु र? तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। यसकारण नडराऊ, तिमीहरूले तिमीहरूका बालबच्चा समेत म पालन पोषण गर्नेछु। यसरी तिनले उनीहरूलाई ढाडस र सान्त्वना दिए। योसेफको मृत्यु। योसेफ र तिनका बुबाका परिवारहरू मिश्रमै बसे र योसेफ 110 वर्षसम्म बाँचे। योसेफले एफ्राइमको पन्नातिसम्म पनि देखे। मनश्शेका छोरा माकीरका भर्खर जन्मेका बालबच्चा पनि योसेफकै घुँडामा राखिए। तब योसेफले आफ्ना दाजुभाइहरूलाई भने, मेरो मर्ने बेला भयो, तर परमेश्वरले निश्चय नै तिमीहरूको हेरविचार गर्नुहुनेछ र उहाँले अब्राहम, इसहाक र याकूबसित शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशबाट तिमीहरूलाई लैजानुहुनेछ। अनि योसेफले इजरायलका सन्तानलाई शपथ खान लाएर भने, परमेश्वरले तिमीहरूको हेरविचार गर्नुहुनेछ र त्यो बेला तिमीहरूले मेरा अस्थिहरू यहाँबाट लैजानु। यसरी योसेफ 110 वर्षको भएर मरे र उनीहरूले तिनको लास सुगन्धित लेप मलेर बाकसमा हाले र मिश्रमा नै राखे। हालेलुया।